सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा पनि मैले विभिन्न वस्तुगत प्रश्नोत्तरहरू लिएर आएको छु, जुन वस्तुगत प्रश्नोत्तरहरू मैले दैनिक रूपमा लिएर आउने गरेको छु। साथीहरू, तपाईहरुले हरेक प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। पहिलो प्रश्न, नेपालको सबैभन्दा कम उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो? अप्सनहरू option A Bhadrapur, option B Gaur, option C Jaleshwar, option D Birgunj. साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी जलेश्वर। नेपालको सबैभन्दा कम उचाइमा रहेको जिल्ला सदरमुकाम जलेश्वर हो। दोस्रो नम्बरको प्रश्न, नेपालमा हाल कतिवटा गाउँपालिका रहेका छन्? अप्सनहरू अप्सन ए 446वटा, अप्सन बी 452वटा, अप्सन सी 456वटा, अप्सन डी 460वटा। साथीहरू, तपाईहरुलाई यस प्रश्नको सही उत्तर के हो जस्तो लाग्छ त? सही उत्तर कमेन्ट गर्नु है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी 460वटा। नेपालमा हाल 460वटा गाउँपालिकाहरू रहेका छन्। तेस्रो नम्बरको प्रश्न, क्षेत्रफलको हिसाबले मधेश प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? अप्सनहरू option A Siraha, option B Bara, option C Parsa, option D Mahottari. साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी महोत्तरी। क्षेत्रफलको हिसाबले मधेश प्रदेशको सबैभन्दा सानो जिल्ला महोत्तरी जिल्ला हो। चौथो नम्बरको प्रश्न, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कुन देशको सहयोगमा निर्माण भएको हो? Option A Bharat, option B चीन, option C America, option D बेलायत। साथीहरू, तपाईहरुलाई यस प्रश्नको सही उत्तर के हो जस्तो लाग्छ त? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी चीन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चीनको सहयोगमा निर्माण भएको हो। पाँचौं नम्बरको प्रश्न, घवला कुन जातिको प्रमुख चाड हो? Option A Rai, option B Meche, option C Byasi, option D Jirel. साथीहरू, तपाईहरुले सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी ब्यासी। घवला ब्यासी जातिको प्रमुख चाड हो। छैठौं नम्बरको प्रश्न, महर्षि वाल्मिकीद्वारा लिखित रामायणका 7 काण्डमा तलका मध्ये कुन काण्ड पर्दैन? Option A Uttarkand, option B Ayodhyakanda, option C Aranyakanda र अप्सन डी रामेश्वरम काण्ड। साथीहरू, तपाईहरुले सही उत्तर कमेन्ट गर्नु है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी रामेश्वरम काण्ड। सातौं नम्बरको प्रश्न, नेपालको संविधानमा नेपालको कार्यकारिणी अधिकार कसमा निहित हुने व्यवस्था रहेको छ? अप्सन ए प्रधानमन्त्री, अप्सन बी मन्त्री परिषद, अप्सन सी सङ्घीय संसद, अप्सन डी राष्ट्रपति। साथीहरू, तपाईहरुले सही उत्तर कमेन्ट गर्नु है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी मन्त्री परिषद। नेपालको संविधानमा नेपालको कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित हुने व्यवस्था रहेको छ। आठौं नम्बरको प्रश्न, नेपालको राष्ट्रपतिले को समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने संवैधानिक व्यवस्था छ? अप्सनहरू अप्सन ए नेपाली जनता, अप्सन बी सङ्घीय संसद, अप्सन सी प्रधान न्यायाधीश, अप्सन डी प्रतिनिधि सभा। साथीहरू, तपाईहरुलाई सही उत्तर के हो जस्तो लाग्छ त? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी प्रधान न्यायाधीश। नेपालको राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। 9 नम्बरको प्रश्न, विश्वको पहिलो एन्टिबायोटिक कुन हो? Option A azithromycin, option B penicillin, option C amoxicillin, option D tetracycline. साथीहरू, तपाईहरुले सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी पेन्सिलिन। विश्वको पहिलो एन्टिबायोटिक पेन्सिलिन रहेको छ। दशौं नम्बरको प्रश्न, नेपालमा महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रम कहिलेदेखि लागू भएको हो? Option A Bikram Samvat 2041, option B Bikram Samvat 2043, option C Bikram Samvat 2045 र अप्सन डी विक्रम सम्वत 2047। साथीहरू, तपाईहरुले सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 2045। नेपालमा महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रम 2045 देखि लागू भएको हो। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई 10वटा वस्तुगत प्रश्नोत्तरको बारेमा जानकारी गराएँ। आशा छ तपाईहरुको लागि यो भिडियो एकदमै इन्फर्मेटिभ भयो। यस्तै यस्तै इन्फर्मेटिभ कन्टेन्टको लागि यस युट्युब च्यानल सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।